सन्तति, हाम्रा आफन्त कोही पनि त्यो पुलबाट म अब यहाँबाट जान्छु भन्ने विचार त्यागोस्। त्यहाँ प्रहरी प्रशासन देखिसकेपछि ओहो यहाँ त अब त पुलिस प्रशासन बस्न थालेछ, यहाँबाट हाम फाल्न थाल्यो भने त उसैले पिटेर लगेर झन् धुलो पार्छ होला भन्ने होस् तिनको दिमागमा, गोबर भरिरहेको दिमागमा। मर्नु आफैमा गलत खालको कुराहरू आउँछ। राज्यलाई साँच्चै दबाब नदिनको कारणले, राज्यप्रति दायित्व हाम्रो नहुनाको कारणले यस्ता कुरा भएका हुन्छन्। नत्र भने त हिजो गैँडाकोटको मान्छे र नारायणघाटको मान्छेले यो पुलमा लाइट किन बोलेन भनेर गइदिनु भएको भएदेखि त आजसम्म त लाइट बोल्थ्यो होला नि त। पुलमा लाइटहरू त्यो हावाले पिल्लरहरू भत्काउँदै गर्दाखेरि पुल बन्यो भने पार पुल बनिसके पिल्लर बन्यो भने पिल्लरमा लाइट बन्न सक्दैन थियो र सक्थ्यो नि त। त्यही भएर चाहिँ राज्यलाई हामीले दबाब दिनको लागि त्यहाँ यो चिज गरौँ भनेर चाहिँ हामी भोलि जाँदैछौँ। तपाईँहरू पनि आइदिनुहोस्, जो जसलाई सम्भव हुन्छ।
अर्को कुरा दाइ, नारायणगढको नारायणी तीरमा राति 9-10 बजीतिर ट्याप खानेहरू धेरै भेटिन्छ, ड्युटी गर्नुहुन्छ, जो घर फर्किनु पर्ने हुन्छ। नारायणगढको त नारायणी पुल लामो छ। चोरहरू, यो घटना नआएको दाइ तपाईँले यदि याद गर्नु, चोरहरू यति म्याक्सिमम पुलमा हुन्छन् राति। एउटा बहिनीको कुनै कान तान्दिलिन्, एउटा बुढी आमाको तान्दिलिन्, एउटा मोटरसाइकलमा हिँडेको मान्छेको मोबाइल थुत्दिलान् त्यो चोरहरूले। कसले देख्ने दाइ त्यहाँ, कसले हेरिदिने?
कति जिस्काएका घटना छन् हो अर्जुन, कति जिस्काएका घटनाहरू छन्।
त्यस कारण बत्ती भयो भने त उज्यालो छ है भन्ने हुन्छ नि।
दिदी बहिनीहरूले त्यहाँ बस्दै गर्दा हामीले नै मोटरसाइकलमा हिँड्दै गर्दाखेरि अनेक शब्द बोलेका हाम्रा कानले सुनेको छ। त्यहाँ केही बोलौँ भने झगडा हुन्छ, त्यहाँ उनीहरूसँग बोली साध्य छैन, त्यस्ता व्यक्तित्वहरू बस्छन्। त्यहाँ धेरै बेर बस्न किन दिइन्छ, जथाभावी अरूलाई बोल्न किन दिइन्छ? दिदीबहिनी सबैका होइनन्, सबैका दिदीबहिनीलाई पिर पर्दैन होला। केही बोल्यो भने त्यो दिदीबहिनीले झन् बेइज्जत हुन्छ कि झन् अप्ठ्यारो पर्छ कि भनेर केही नबोलिकन जाने पक्षमा छन्। अहिले उनीहरू नबोलिकन हिँडिराखेका छन्। त्यसलाई कन्ट्रोल गर्ने त तपाईँ हामीले हो नि त। यदि सुरक्षा संयन्त्र टाठो भइदियो भने, त्यहाँ बसिदियो भने त्यस्ता मान्छे त त्यहाँ बस्न सक्दैनन्। त्यो चिजबाट त दिदीबहिनीलाई पनि सजिलो हुन्छ नि त।
हो नि। भोलि सबै टोल सुधार आमा समूहहरूले आफ्नो ब्यानर लिएर आउँदा पनि हुन्छ, टोल सुधारले आफ्नो ब्यानर लिएर आउँदा केही फरक पर्दैन। मेन कुरा के छ भने धेरै दिदीबहिनीहरू नारायणीको पुलबाट चितवनबाट गैँडाकोट जाँदा किन्नुहोस्, गैँडाकोटबाट भरतपुर आउँदा किन्नुहोस्, रातिको समयमा अब हिँड्न सक्दैनन्। अहिले नै त्यहीँ आसपास जानुहोस्, त्यहाँ ट्यापेहरू जो गाँजा खाएर चरेस खाएर अनि केटी जिस्काउने, हाम्रा दिदीबहिनी जिस्काउन नियतले बसेका छन् अनि हाम्रा दिदीबहिनीलाई अपशब्द बोल्छन्, हाम्रा आमाहरूलाई अपशब्द बोल्छन्। के हाम्रा आमाहरूलाई अपशब्द बोल्नु सही हो? एक दुईजना बदमासले बोल्दा हाम्रा बहिनीहरू डराउँछन्। अहिले धेरै बहिनीहरू तपाईँका छोरीहरू गैँडाकोटबाट एक्लै अहिले जाऊ नानी भनेर पनि त्यही पुलमा डराएर आउन सक्दैनन् भरतपुर। आज घरमा आमा र छोरी मात्रै होलान्, कि आमा बिरामी भएर तत्काल छोरीले लिएर आउनु पर्यो भने त्यही छोरी आमा लिएर आउन सक्दिनन्। के मान्छे आत्महत्या गर्ने मात्रै कुराको कुरा होइन नि यहाँ त। आज बत्ती हालौँ, सिसी क्यामेरा राम्रो हालौँ, यदि बदमास रहेछ भने उसलाई भोलि समात्न सजिलो हुन्छ। आज शहीद चोक पुलचोक मात्रै होइन, धेरै ठाउँमा राखौँ, एउटा अभियान चलाउँ। एमलाल भण्डारी, अर्जुन भुसाल, अर्जुन सापकोटा, हाम्रो केही सोच छैन। हामी अलिअलि कर्म गरिरहेका छौँ, चिन्नु हुनेले केहीले चिन्नु भएकै छ, हामीलाई ठिकै छ, तर पनि हाम्रो प्रयासले एउटा आवाज उठ्छ भने किन गर्ने किन नगर्ने त भनेर एउटा प्रयास गर्ने। दुई दाजुभाइले सल्लाह गर्नु, दाइ के गर्ने भन्दा गरौँ भन्नुभयो। दाइले पनि एकदमै दाइले अस्तिदेखि सोच्नु भएको थियो, मलाई पनि के लाग्यो भने गरौँ भन्ने लागेर गरेको। यो हामीले गरेको भन्दा पनि सबैको प्रयास हो। भोलि आइदिनुहोस्, त्यहाँ खर्च गर्ने पैसा खर्च गर्ने केही होइन, खाजा पनि आफैले खानुहोस्, पानी पनि आफैले खानुहोस्। ब्यानर हामी एउटा बनाउँछौँ, त्यही ब्यानरका भरमा एउटा माइक मसँगै छ, एउटा साउन्ड सिस्टम, त्यही लिएर हामी आउँछौँ र अनि कार्यक्रम गरौँ, अनि एउटा आह्वान गरौँ, ज्ञापन पत्र एक घन्टा पेपर लिएर आउँछौँ, त्यही पेपरमा पनि उ गरेर अनि त्यहाँ महानगरमा लगेर बुझाउँ, गैँडाकोट नगरपालिकामा लगेर बुझाउँ। भोलिको कार्यक्रम त्यति गरौँ, एक हप्ता 10 दिनको समय दिउँ। त्यो समय बिचमा पनि भएन भने फेरि के गर्ने हामी सल्लाह गरौँला। कसैलाई गाली नगर्नु होला, कसैप्रति अपशब्द नबोल्नु होला। हामीले सबैलाई सम्मान गरौँ, हाम्रा मेयरहरूलाई पनि सम्मान गरौँ, हाम्रा जनप्रतिनिधिहरूलाई पनि सम्मान गरौँ। तर समाजको विकृति बढ्यो। आज सुनिता बहिनी जस्ता धेरै बहिनीहरू आज आत्महत्या गर्न पुग्दै गर्दा रोकिने वातावरण तय होस्। हो, मर्न गएको मान्छेलाई नसकिएला, तर परिवारले थाहा पाउँछ नि त मेरो छोरी त्यहाँबाट हाम फालेको रहेछ भनेर ढुक्क हुन्छ, कति पीडा हुन्छ। कि लास कि सास हो, हेमलालले बुझ्नु भएको छ। अझ मान्छेलाई मान्छे गुमाइसकेपछि बरु लासै पाए पनि ढुक्क हुन्छ कि लास र सासमा दुवै चिज नपाउँदाखेरि जस्तो पीडा केही पनि होइन। अहिले सुनिता बहिनीको त्यस्तै भएको छ। त्यस कारण म काठमाडौँ थिएँ, हेमलाल दाइले सुनिता बहिनीको खोजीको लागि सुरुवातीका दिनदेखि प्रयास गर्नुभयो। सबभन्दा चिन्तित कोही छ भने दाइ हुनुहुन्छ होइन। अनि आउने बित्तिकै हामी दुवैजना त्यहाँ पुग्यौँ, उहाँहरूको अनुहारमा पीडा देख्यौँ। आज 17 वर्ष एउटा हुर्काएको छोरी आज त्यो अवस्था पुग्दै गर्दा कसको मन भक्कानिन्न होला। त्यस कारणले भोलि यस्तै सुनिता जस्ता अरू छोरीहरू हामीले गुमाउनु नपरोस्, हाम्रा भाइहरू गुमाउनु नपरोस्, हाम्रा दाईहरू बुवा आमाहरू गुमाउनु नपरोस् भनेर प्रयास गरेका हौँ। केही समय अगाडि त्रिचोकको एउटा दिदी पनि त्यहीँ गएर हाम फाल्नुभयो होइन, एउटा नेपालगञ्जबाट।
दाइलाई भनिदिन्छु, नेपालगञ्जबाट त्यही पुलबाट हाम फाल्न, नारायणीबाट हाम फाल्न सजिलो हुन्छ भनेर नेपालगञ्जबाट नाइट गाडी चढेर आएर एकजना दिदीले हाम फाल्नुभयो। यो केही वर्ष अगाडि घटना हो।
कस्तो मुर्दारहरू होला नि यार, मर्नलाई नेपालगञ्जबाट नारायणघाटमा आउने कि।
यथार्थ। उहाँको पहिलाको माइती काउसे थियो, मेरो रिलेटिभ पर्नुहुन्छ। अहिले तपाईँले भन्दाखेरि मलाई हाँसो लाग्छ, तर मेरो मान्छे, मैले आफ्नै मान्छे गुमाएको छु, नजिकै मान्छे, मैले नजिकै मान्छे गुमाएको छु।
ए
मेरो मामा घरको, मेरो आन्टीको, मेरो आन्टी जो आन्टीको बहिनी, त्यो उहाँ चाहिँ नेपालगञ्जबाट आएर यहाँ नारायणीको पुलबाट हाम फालेर बित्नुभयो कि। उहाँलाई हाम फाल्नलाई सजिलो कुन छ भन्दा नारायणीको पुल भन्ने बनाएको छ कि। देशैभरि अहिले मर्नलाई कहाँ जाने भन्दा नारायणी पुल भनेको छ। त्यस कारण यो कर्ममा हो दाइ, भोलि बिहानै 7-8 बजे तपाईँलाई म कहाँ भनेर भेट्न आउँ, त्यहाँ भेट्न आउँछु। एउटा आह्वान गरौँ र एउटा बिहान
भोलि भेटौँ बिहानै लगभग 7 बजेतिर एकचोटि भगवान भण्डारी पनि आउनुभएको रहेछ, हाम्रो लोकगायक
ए अँ अँ अँ
पारी हुनुहुन्छ गैँडाकोटमा, भेटेर चिया खानु पर्यो भन्नुभएको थियो। सँगै चिया खाऊँ न त त्यहाँ,
अँ सँगै खाऊँ, सँगै खाऊँ। अनि त्यही बेला फर्किँदाखेरि नारायणीको तिलमा दुई दाजुभाइले एउटा भिडियो पनि बोल्नु पर्यो है।
एउटा भिडियो पनि बनाऊँ। यहाँ एसआरपिजीले एउटा शब्द लेख्नु भएको छ, दुईटा बत्तीको सौजन्य। एसआरपिजी अहिले कसैबाट सौजन्य लिन, राज्यको दायित्व हो, राज्यले गर्नुपर्छ, कसैले पनि त्यहाँ बत्ती हाल्ने होइन, अहिले राज्यले गर्नुपर्छ, राज्यको काम हो यो। हामीले कर तिरेका छौँ नि, हामीले दिएका छौँ राज्यलाई पैसा, त्यसले राज्यले गर्छ, यो हामीले आफैले उठाएर पैसा हालेर गर्नु हुँदैन अहिले।
बरु उहाँलाई मेरो आग्रह, उहाँलाई आग्रह, दुईटा बत्ती राख्नु साटो आफ्नो घरको चोकमा बत्ती छैन भने बत्ती आफ्नो घरको चोकमा राखिदिनु होला, कि आफ्नो घरको सिसी क्यामेरा एउटा चोकमा जडान गरिदिनुहोस्, कि आफ्नो घरमा राम्रो सिसी क्यामेरा हालिदिनु भने चोकलाई सजिलो हुन्छ। त्यसो चाहिँ सबैले गरौँ। तर नारायणीको पुलका लागि हामी कसैसँग 1 रुपियाँ लिँदैनौँ होइन, कसैसँग लिँदैनौँ, किनकि यो राज्यले गर्ने हो। हामी झकझगाउँछौँ, राज्यलाई झकझगाएर राख्न लगाउँछौँ, किन बिग्रियो बत्ती, किन सिसी क्यामेरा राखिन भनेर गर्छौँ। भोलि सबैजना प्लिज बिन्ती गर्छौँ हामीले, हेमलाल दाई हामीले बिन्ती गर्छौँ, भोलि 1 बजे पुलचोक आइदिनुहोस्। पानी परेछ भने छाता ओढेर भए आइदिनुहोस्।
भोलि तपाईँहरू चितवनबाट आउने, चितवनमा हुनुहुन्छ भने 1 बजे म आउँछु भन्ने मान्छेले चितवन लेख्नुहोस् त ल। 1 बजे म आउँछु भन्ने मान्छेले चितवन, 3000 जना अहिले मेरोमा हुनुहुन्छ, तपाईँकोमा कतिजना हुनुहुन्छ?
ल हो, मेरोमा अहिले दाई हुनुहुन्छ 1100 जना हुनुहुन्छ।
1100 जना हुनुहुन्छ। चितवनबाट आउने मान्छेले म चितवनबाट आउने चितवन मात्र लेखिदिनुहोस्, चितवनकोले मात्रै, आउनेले मात्रै है। आज हामीलाई कमसेकम पनि के याद होस् भन्दाखेरि कमसेकम पनि हामीसँग 100 जना, 200 जना, 500 जना त आउनुहुँदो रहेछ भन्ने हुन्छ नि त। त्यही भएर चाहिँ चितवन चितवन लेखिदिनु होला।
हो नि, हो नि। 1 बजे आउनुहोस् है, 1 बजे धेरै लेख्नु भएको छ, 1 बजे। बरु नआउनेले झुट नबोलिदिनुहोस् है, हामीसँग झुट मन पर्दैन, प्लिज। हामी आशावादी हुन्छौँ, हजुर आइदिनु होला। धेरै लेख्नु भएको छ यता पनि।